माझ किराँत भोजपुर दिल्पा निवासी परशुराम मुकारुङ राईको यो घर हो। 1980मा बनाइएको यो घर अहिले पनि राम्रै तरिकाले खडा भएको देख्न पाइन्छ। यो मुकारुङभित्र मात्रै नभएर, सीमित नभएर चाहिँ यो माझ किराँत भोजपुरको एउटा पहिचान झल्काउने घर हो। यो घरमा 52 झ्याल ढोके बनाइएको थियो र पछाडि चारैतिर बालदरी थियो र पछि यो घर बनाएपछि चाहिँ नेपाल काठमाडौँमा चाहिँ श्री 3 राणाको कानमा पुगेको हुनाले त्यहाँबाट चाहिँ यो घरलाई अवलोकन गर्न साँच्चैको 52 ढोका झ्याल र बालदरी चारैतिर लगाएको छ कि छैन भनेर बुझ्नको लागि चाहिँ आएको थियो र बिचमा परशुराम मुकारुङ राईले थाहा पाएपछि चाहिँ पछाडिको बालदरी र केही ढोका झ्यालहरू हटाएको हुनाले अहिले त्यो देख्न सकिँदैन। र यो घर बनाउनको लागि चाहिँ काठमाडौँ भक्तपुरबाट चाहिँ कालीगढहरू झिकाइएको थियो भन्ने यहाँका बासिन्दाहरू पनि भन्नुहुन्छ। र यो जुन इँटा, यो प्रयोग गरेको इँटा यही ठाउँमा चाहिँ बनाएको भन्ने कुरो पनि बुझ्नमा पाइन्छ। र यो घर अति सुन्दर र भव्य महल छ। त्यो बेलाको काठका कलाकृतिहरू राम्ररीसँग हेर्न सकिन्छ र यस्तो घरलाई चाहिँ संरक्षण गर्नु अति जरुरी पर्दछ। इतिहास ऐतिहासिक बोकेको एउटा महल हो यो। र यस्तो घरमा चाहिँ कार्यक्रमहरू गर्दाखेरि चाहिँ अझै यो घरको सुन्दरता र यो घरलाई थाहा पाउने एउटा माध्यम पनि बन्दछ। र कार्यक्रमहरू कुनै कार्यक्रम यो घरमा गर्दाखेरि चाहिँ राम्रो हुने थियो। र यहाँका काठका कलाकृतिहरू निकै राम्रो देख्न पाइन्छ। त्यो बेलाको महल अहिले पनि जस्ताको तस्तै ठहरिएको छ र केही बनाइएको काठहरू भन्ने कुरो पनि बुझ्न आएछ। र यो परशुराम राई र उहाँको 6वटा श्रीमतीको समाधि स्थल हो। यो घरमाथि नै राखिएको छ।